कार्यमा पनि उपस्थित भएर सहयोग गर्नुभएको थियो। सञ्चार माध्यमबाट हाम्रा सम्पूर्ण क्रियाकलापहरूलाई विश्वको सामुन्नेमा प्रस्तुत गर्ने काम गरिरहनु भएको छ। त्यसै गरी यहाँ 28वटा व्यासजीहरूको वर्णन गरिएको छ। सत्य, त्रेता, द्वापर, कलि यी युगहरू बितिरहन्छन् र अष्टाविंशतितमे कलियुगे भनेर भनिएको छ। अहिले 28औं कलियुग हो। त्यसै गरी 28वटा द्वापर युग पनि बितिसके अहिले यसपालि। र ती प्रत्येक द्वापरमा व्यासजीहरूको आगमन हुन्छ। व्यास एउटा पद हो, त्यो व्यास पदमा विभिन्न व्यक्तिहरू रहनु भएको छ। 28वटा व्यासहरूको यहाँ वर्णन गरिएको छ। श्री पराशर नाम गरिएका महर्षि वर्णन गर्नुहुन्छ। 28वटा व्यासजीहरूको नाम सुन्नुहोस् भनेर वर्णन गर्नुहुन्छ। पहिलो द्वापरमा साक्षात् ब्रह्माजीले नै वेद प्रतिपादन गर्नुभएको थियो भने दोस्रो द्वापरमा प्रजापति वेद व्यास बन्नुभयो। तेस्रो द्वापरमा शुक्राचार्य नै व्यास बन्नुभयो। अनि चौथो द्वापरमा बृहस्पति नै व्यास बन्नुभएको थियो भने पाँचौँ चाहिँ सूर्य नै व्यास बन्नुभयो।